अहिले नपठाउनु, अलि बेलुका। ए त्यो उसको ल ल ल पठाइदिनु। हस् हस्। ल ल ल ल ल ल हस् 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 ल ल। मैलिनु भनेको देशको लागि, अर्थतन्त्रकै लागि घाटाको विषय हो। वर्षेनी चाहिँ अरबौँ रुपियाँ चाहिँ नोट छपाईमै खर्च हुन्छ भन्ने कुरा त राष्ट्र ब्याङ्कले पनि बेला बेलामा बोलिरहेको छ। अहिले चाहिँ हामीले ग्राहकहरूलाई सचेत गराउनको लागि यो एउटा पर्ची पनि प्रिन्ट गरेका छौँ र नयाँ नोट सटै सँगसँगै यो पनि उपलब्ध गराइराखेका छौँ, जसले गर्दाखेरि अहिले नयाँ नोट, सफा नोट नीति र नोटहरू चाहिँ चाँडै बिग्रिने क्रम चाहिँ रोकिन्छ भन्ने हामीलाई आशा छ। केही न केही यसमा सहयोग हुन्छ भन्ने आशा छ। अहिले चाहिँ हामीले यो 100को बन्डल चाहिँ एकजना एक प्याड चाहिँ चारजनालाई भाग लगाएर 25-25वटाको दरले वितरण गरेका छौँ नोटको अभावको कारणले। र 50को नोट चाहिँ दुईजनालाई भाग लगाएर 50-50वटाको दरले, अरू नोटहरू चाहिँ एक एक प्याड 100-100वटा वितरण गरिरहेका छौँ। त यो विशेष गरेर हाम्रो पब्लिकहरूको पनि आवश्यकताभन्दा बढी होल्ड गर्ने चाहना हुन्छ र पछि चाहिँ यो अनावश्यक नोटहरू फेरि ब्याङ्कमै फिर्ता भएर आउने र यो नोटहरू गएर मैलिएर आउने क्रम चाहिँ बढी छ, जसले गर्दा नोटको सुरक्षामा अलिकति चुनौती छ। दसैँमा यसै पनि टिकापातीहरू धेरै हुने भयो हुनाले यहाँ रातो रङहरू लाग्ने अनि खेलहरू हुने, जुवा तासमा कच्याक कुचुकहरू हुने यस्ता समस्याहरू चाहिँ छन्। यसैलाई सचेत गराउनको लागि हामीले यो पर्ची सँगसँगै वितरण गरेका हौँ।
हजुर, कसरी व्याख्या गरिराख्नु भएको छ नयाँ नोट ल्याउन आउने ग्राहकहरूलाई?
यो पर्ची सहित ग्राहकहरूलाई सुरक्षाको लागि ध्यान दिनुहोला भन्नुको साथै यो पनि पढेर चाहिँ सचेत हुनुहोला, यो हाम्रो राष्ट्रको सम्पत्ति हो, यसलाई बिगार्नु हुँदैन भन्ने कुरा हामीले शिक्षा दिने कोसिस गरेका छौँ।
समग्रमा
ठ्याक्कै यति भन्ने त हुँदैन, तर दसैँमा गएका नयाँ नोटहरू धेरैजसो युजै नभए पनि राता रङ लागेका हातहरूले समातिने हुँदाखेरि रङ लाग्ने सम्भावनाहरू बढी हुन्छ र यो नर्मली हाम्रो सफा नोट नीति अनुसार यी रङ लागेका नोटहरूलाई पनि डिस्पोज गर्ने भन्ने व्यवस्था भएको हुँदाखेरि यी रङ नलगाउनु नै उपयुक्त हो। यदि रङ लाग्यो भने यसलाई पुरानो नोटहरूमा नै गनिने गर्छ।
विगतको वर्ष, हजुर, विगतको वर्षको तुलनामा नयाँ नोटको अभाव छ कि छैन अहिले? के छ?
अहिले विगतको तुलनामा त एकदमै अभाव छ होइन, त्यही कारणले अहिले मैले भर्खरै भनिहालेँ, एउटा प्याड चाहिँ 100कोलाई हामीले चारजनालाई भाग लगाएर 25वटाको दरले वितरण गर्ने बाध्यता छ। सबै यहाँ पब्लिकहरूको लाइनलाई पनि सम्बोधन गर्नुपर्ने भएको हुनाले
हजुर, विगतमा कति, गत वर्ष कति वितरण गरिन्थ्यो?
गत वर्ष हामीले सबैलाई एक एक प्याड पुर्याएका थियौँ।
हजुर,
100देखि 5देखि 100सम्मको सबै नोटहरू एक एक प्याड वितरण गर्न सफल भएका थियौँ भने यसपालि चाहिँ 100 र 50को अत्यन्तै अभाव भएको हुनाले हामीले कटौती गर्न बाध्य भएका हौँ।
वर्षको रूपमा लिइन्छ यसलाई?
एक दशक यता यो कम नोट आएकै अवस्था हो। राष्ट्र ब्याङ्कले पनि नयाँ नोटहरू चाहिँ अब छपाईमा कम गर्ने र पुराना सुकिला नोटहरू चलाउने नीति अनुसार नै यो भएको हुनुपर्छ। र दसैँमा अब बिस्तारै नयाँ नोटहरू छपाईको कार्यक्रम कम हुँदै जाने अपेक्षा गरेको छौँ।
कति कति दिनसम्म बाँडिन्छ सर नयाँ नोट?
आज यसपालिको लागि आज नै हुन्छ होला सायद, अब फेरि पनि मगाइएको छ पब्लिकको डिमान्डलाई ध्यानमा राखेर र खुद्रा नोटहरू आयो भने भोलि चाहिँ नआउने भोलि आउने कार्यक्रम छ, सायद सम्भव भयो भने पर्सि चाहिँ खुद्रा नोट आयो भने चाहिँ बाँड्ने कार्यक्रम हुनसक्छ।
भनेपछि यो एक्ज्याक्ट माग चाहिँ कति छ सर? जस्तै हामीले चाहे अनुसारको वितरण गर्न चाह्यो भने कति करोडसम्मको माग हुन्छ होला?
माग त लगभग 1 करोड जतिको खुद्रा नै भयो भने सामान्यतया सम्बोधन हुन्छ पब्लिकहरूलाई।
सङ्घ संस्थाको ब्याङ्कहरू, वित्तीय संस्थालाई
ब्याङ्क सङ्घ संस्थाहरूलाई सबैलाई भने जति दिने हो भने त 5 करोड जति नै आवश्यक हुन्छ।
5 करोड नै आवश्यक हुन्छ।
सबैले भने जति दिने हो भने 5 करोड नै आवश्यक हुन जान्छ।
हजुर, ल।